तपाईलाई थाहा छ, अबको 25 वर्ष अर्थात् 2050 सम्ममा विश्वको आधा जनसङ्ख्यामा चस्मा लाग्ने अनुमान गरिएको छ। नेपालमा पनि आजभोलि युवा होस् या बच्चा, वृद्ध हुन् वा अधवैसे, सबैको आँखा नदेख्ने समस्या तीव्र रूपमा बढ्दैछ। मोबाइल, ल्यापटप, टेलिभिजन अथवा स्क्रिन बेस्ड डिभाइसको अत्याधिक प्रयोगले हाम्रो आँखालाई यसरी कमजोर बनाइरहेको छ कि तपाईँ अहिले हेल्दी नै भए पनि अबको केही वर्षमा चस्मा लगाउन बाध्य हुनुहुनेछ। के तपाईँ चस्मा लगाउन तयार हुनुहुन्छ कि लगाइसक्नुभयो? यदि चस्मा लगाएको भए पनि यसबाट छुटकारा पाउने तरिका छैन? आजको भिडियोमा यसबारे विस्तृत रूपमा कुरा गर्नेछौँ। ढिला नगरी भिडियोतर्फै लागौँ। के तपाईलाई नजिकको कुरा त देखिन्छ तर टाढाको कुरा धमिलो लाग्छ वा टाढाको कुरा त ठिकै देखिन्छ तर किताबहरू पढ्दा अक्षरहरू धमिलो देखिन्छन्? आज हामी कुरा गर्दैछौँ नजिक नदेख्ने समस्या अर्थात् मायोपिया र टाढा नदेख्ने समस्या अर्थात् हाइपरमेट्रोपियाको। सामान्य आँखामा प्रकाश ठिक रेटिनामा फोकस हुन्छ, जसले गर्दा तपाईले कुनै पनि सब्जेक्टलाई क्लियर देख्नु भएको हुन्छ। तर जब प्रकाश रेटिनाको अगाडि भागमा फोकस हुन्छ त्यो हो मायोपिया, जसले गर्दा तपाईलाई नजिकको कुरा त देखिन्छ तर टाढाको कुरा धमिलो देखिन्छ। जब प्रकाश रेटिनाको पछाडि भागमा फोकस हुन्छ त्यो हो हाइपरमेट्रोपिया, जसले गर्दा तपाईलाई टाढाको कुरा त देखिन्छ तर नजिकको कुरा धमिलो देख्ने समस्या सिर्जना हुन्छ। एक समय थियो चस्मा बुढेसकालसँग जोडिन्थ्यो। हाम्रा हजुरबुबा हजुरआमा किताब पढ्दा चस्मा लगाउँथे अनि हामी सोच्थ्यौँ यो त उमेर ढल्केपछि लाग्ने कुरा हो। तर आजभोलि 7-8 वर्षे बच्चाले चस्मा लगाएको देख्दा अचम्म लाग्दैन, किनकि अहिले यो समस्या सामान्य जस्तो भइसकेको छ। आँखाको दृष्टि समस्या लिएर जाने बिरामीले अस्पताल भरिएका छन्। आखिर किन यो समस्या यसरी तीव्र रूपमा बढिरहेको छ? आज तपाईलाई सामान्य काम दिन्छु। तपाईले आज तपाईको आफ्नै स्वास्थ्यको लागि यो भनेको सामान्य काम गर्नुहोस् र आफ्नो भोलिलाई बुझ्नुहोस्। तपाई तपाईको फोनको सेटिङमा जानुहोस्, त्यसपछि ब्याट्रीमा क्लिक गर्नुहोस्। त्यहाँ तपाईले ब्याट्री युजेज भन्ने देख्नुहुनेछ। त्यसमा दिनभर तपाईले प्रयोग गरेका एपहरूले प्रयोग गरेको ब्याट्री पर्सेन्टेज देखाउनेछ। त्यहाँ भ्यू डिटेल्समा क्लिक गर्नुहोस्। त्यहाँ तपाईले तपाईको फोनमा प्रयोग गरेको दिनभरको स्क्रिन टाइम देखाउनेछ। तपाईको दिनभरको स्क्रिन टाइम कति छ? हो, त्यो स्क्रिन टाइम जति धेरै छ तपाईको आँखा नदेख्ने समस्या भित्रने समय त्यति नै नजिक रहेको छ। एक नर्मल नेपालीले एक दिनमा लगभग 5 देखि 8 घण्टा डिजिटल स्क्रिनको अगाडि समय बिताउँछ, चाहे त्यो गेम खेलेर होस् या फिल्म, फेसबुक, इन्स्टा जस्ता सोसल मिडिया हेरेर वा कामले नै। आँखाको दृष्टि समस्याले तपाईले कामका लागि हेरेको हो भनेर छोड्दैन। एक अध्ययन अनुसार हरेक वर्ष लाखौं बालबालिका तथा युवाहरूलाई पहिलोपटक चस्मा लगाउनु परेको छ। पहिले लगाउँदै आएका त छँदैछन्। आँखा दुख्ने, टाढा नजिक नदेख्ने, टाउको दुख्ने, आँखा सुक्खा हुने जस्ता समस्या अहिले सामान्य जस्तै बन्दै गइरहेका छन्। आजभोलि बच्चाले फकाउन होस् या खाना खुवाउन, केही कुरा सिकाउन होस् या आफूले नै मनोरञ्जन लिन, केही कुरा सिकाउन होस् या सिक्न, हाम्रा हरेक कुरासँग अहिले डिजिटल स्क्रिन डिभाइस जोडिएका छन्। फोन अथवा त्यस्ता डिजिटल डिभाइस बिनाको जिन्दगी अहिले कल्पना गर्न पनि सकिँदैन। तर त्यसकै कारण अहिले हामी दृष्टि समस्यासँग जुधिरहेका छौँ। अब प्रश्न उठ्छ, के यो सब हाम्रो नियन्त्रण बाहिर छ? होइन, केही चिजहरू हामी रोक्न सक्दैनौँ, तर ती चिजहरूलाई हामीले कन्ट्रोल गर्न भने सकिन्छ। त्यो कसरी हामी अब बुझ्नेछौँ। कुनै पनि कुरालाई रोक्नका लागि समस्या के हो बुझ्नु जरुरी छ। आँखा नदेख्ने समस्याको प्रमुख जड फोन अथवा डिजिटल स्क्रिन डिभाइस मात्र होइन। यो प्रमुख कारण भए पनि यो सँगै अरू कुरा पनि जोडिन्छ। हाम्रो आँखाको बनावट लाखौँ वर्षको इभोल्युसन अनुसार बनेको हो। कुनै पनि कुरा लामो समयसम्म एउटै कुरा भइरहँदा प्रकृतिले इभोल्युसनको माध्यमबाट पुर्याउने गर्दछ, जसकै कारण हाम्रो आँखा टाढा नजिक हेर्न मिल्ने र सूर्यको उज्यालो सहन सक्ने बन्यो। तर पछिल्लो समय दृष्टि समस्या हुनुको सबैभन्दा ठुलो कारण भनेको वंशाणुगत कारण पनि बन्न पुगेको छ। आईको साइजले पनि दृष्टिमा समस्या देखिएको हुन सक्छ भने तपाईको परिवारमा कसैलाई दृष्टि समस्या छ भने तपाईलाई पनि यो समस्या हुने प्रबल सम्भावना रहन्छ। अहिले हामी कम्प्युटर, ट्याब्लेट, मोबाइल जस्ता डिजिटल उपकरणमा पढाइ गर्ने गर्दछौँ, जसले गर्दा मोबाइल, कम्प्युटर जस्ता स्क्रिन बेस्ड डिभाइस लामो समयसम्म हेर्दा आँखाको मांसपेशी थाक्छ र खुम्चन्छ, जसकै कारण हाम्रो कम उमेरमै चस्मा साथी बन्न पुग्दछ। यति मात्र होइन, हामीले दैनिक रूपमा खाने खानाले पनि हाम्रो दृष्टिमा असर पारिरहेको हुन्छ। भिटामिन ए, जिङ्क, ओमेगा 3 जस्ता पोषक तत्त्वको कमीले आँखाको स्वास्थ्यमा असर गर्दछ। युभी एक्सपोजरको कमी र आँखाको प्राकृतिक फोकस मेकानिजममा डगमगाहट र आँखाको नियमित एक्सर्साइज नहुनु पनि समस्या हो भने चोटपटकले पनि दृष्टिमा कमजोर ल्याउन सक्छ। यसबाहेक पनि तपाईको आँखा दृष्टि कमजोर हुनुको अरू कारण पनि हुन सक्दछन्। त्यो तपाईले ख्याल राख्नुपर्ने हो, उपचार गर्नुपर्ने कुरा हो। समस्या जानेर मात्र हुँदैन, अब यसको निराकरण कसरी गर्ने भन्ने कुरा प्रमुख कारण हो। भिडियोको सुरुमै हामीले भनेका थियौँ यदि चस्मा लागेको भए कसरी हटाउने। भिडियोको यो पनि प्रमुख कुरा हो, यसबारेमा पनि कुरा गर्नेछौँ। अब प्रश्न उठ्छ के गर्ने? सर्वप्रथम हामीले हाम्रो बानी सुधार्नु पर्दछ। 20-20 रुल अन्तर्गत हरेक 20 मिनटमा 20 फिट टाढाको वस्तु 20 सेकेन्डसम्म हेर्न पर्दछ। दिनको कम्तीमा 2 घण्टा बाहिर सूर्यको उज्यालोमा समय कटाउनु पर्दछ। फोनहरू, डिजिटल डिभाइसहरू चलाउँदा एन्टी ब्लू लाइट चस्माको प्रयोग गर्न सकिन्छ भने आँखाको व्यायामहरू, आँखा घुमाउने, फल्काउने, स्क्रिनमा 30-40 मिनट काम गरेपछि टाढाको चिज हेर्ने र 30-40 सेकेन्ड आँखा चिम्म गर्ने गर्न सक्दछौँ। आफ्नो अवस्था बुझ्न हरेक 6 महिनामा आँखाको परीक्षण गर्न सक्छौँ। अर्को सबैभन्दा ध्यान दिनुपर्ने कुरा के हो भने खानपान। भिटामिन ए, जिङ्क, ओमेगा 3 जस्ता पोषणयुक्त खाना हामीले खानुपर्दछ। चस्मा लागिसकेपछि चस्मा हटाउन नेचुरली अलमोस्ट असम्भव नै छ, तर दुई चारवटा केसमा हटाएको भन्ने पनि सुनिन्छ र प्राय यस्तो योग गुरुले चस्मा हटाउन सक्ने दाबी पनि गर्दछन्, तर वैज्ञानिक हिसाबले यो त्यति वैज्ञानिक र प्रभावकारी मानिँदैन। यसको विकल्प चस्मा हटाउने एक उपाय लेजर सर्जरी हो। नेपालको तिलगङ्गा आँखा प्रतिष्ठान, गौशाला काठमाडौँमा मेची आँखा अस्पताल, मातृका आँखा अस्पताल जस्ता विभिन्न अस्पतालहरूमा लेजर प्रविधिले आँखाको चस्मा हटाइन्छ। तपाईँ आएको 10 देखि 15 मिनटमा चस्मा हटाएर जान सक्नुहुन्छ। तिलगङ्गाको कुरा गर्दा चेक जाँच बाहेक लेजिक I surgery 90,000, PRK surgery 70,000 र स्माइल प्रो 92,000मा गर्न सक्नुहुन्छ। तपाईको आँखाको अवस्था चेक जाँच गरेर तपाईले कुन ठिक लाग्छ त्यो गर्न सक्नुहुन्छ। यो भिडियो प्रमोसनका लागि कोही कसैबाट प्रेरित भएर बनाइएको होइन, मात्र बढिरहेको समस्याको बारे जानकारी दिनका लागि मात्र हो। थप जानकारीका लागि नजिकै दर्ता भएको आँखा अस्पतालमा जान सक्नुहुन्छ। चस्मा अहिले रहर होइन, बाध्यता बनेको छ, तर तपाईँ यदि आजैबाट सचेत हुनुभयो भने तपाईले तपाई लगायत तपाईका नजिकका मानिसको आँखा बचाउन सक्नुहुन्छ। हाम्रो आँखा बहुमूल्य सम्पत्ति हो, यसको ख्याल राखौँ। यदि तपाईलाई यो जानकारीमूलक भिडियो उपयोगी लाग्यो भने सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईले जस्तै अरूले पनि ज्ञान लिन सकुन्। नजरको दुश्मन केवल उमेर होइन, हाम्रो बानी हो। तपाईको आँखाको भविष्य तपाईको आजको निर्णयमा निर्भर छ। आजको यस भिडियोबाट म विनोद खनाल ओझेल पर्छु। आगामी भिडियोमा भेट्ने नै छौँ। धन्यवाद।
यो दृष्टिदोषको उपचारमा कि त हामीले चस्मा प्रयोग गर्न सक्छौँ, कि त कन्ट्याक्ट लेन्स प्रयोग गर्न सक्छौँ, अथवा चस्मा अथवा कन्ट्याक्ट लेन्सको प्रयोग गर्न नचाहनेहरूले चाहिँ रिफ्र्याक्टिभ सर्जरी भन्ने शल्यक्रिया गरेर यो दृष्टिदोषलाई हटाउन सकिन्छ। लेजर I surgery संसारभरि अहिले मुख्यतः तीन प्रकारबाट गरिन्छ। पहिलो प्रकारलाई PRK भनिन्छ, दोस्रो प्रकारलाई लेसिक र तेस्रो प्रकारलाई लेन्टिकुल एक्सट्र्याक्सन अथवा स्माइल। PRK भनेको यिनीहरू तिनटामा सबैभन्दा पुरानो प्रविधि हो, जुन चाहिँ गत 30 वर्षदेखि प्रयोगमा आएको छ। लेसिक भनेको त्यसपछिको प्रविधि हो, जुन गत 20 वर्षदेखि प्रयोगमा आएको छ भने स्माइल भनेको सबैभन्दा नयाँ प्रविधि हो, जुन तिलगङ्गा आँखा प्रतिष्ठानमा गत 10 वर्षदेखि प्रयोगमा आएको छ। यी तिनटामा मुख्यतया फरक भनेको PRK मा अलिकति ठुलो घाउ बनाइन्छ, लेसिकमा त्योभन्दा अलिकति सानो घाउ बनाइन्छ भने स्माइल अथवा लेन्टिकुलर एक्सट्र्याक्सन नयाँ प्रविधिमा चाहिँ सबैभन्दा सानो 2 देखि 3 मिलिमिटरको घाउ बनाएर यो शल्यक्रिया गरिन्छ। तिनटै शल्यक्रियाको आफ्नै प्लस पोइन्ट र माइनस पोइन्ट भए तापनि हामीले सुरुमा सकेसम्म सबैजनालाई स्माइल प्रविधिबाटै शल्यक्रिया गर्न रुचाउँछौँ, किनभने यसमा घाउ पनि सानो बनाउनु पर्छ, त्यसले गर्दाखेरि इन्फेक्सनको चान्सेसमा कम हुन्छ, ड्राइनेसको चान्सेसमा अलिकति कम हुन्छ र लङ टर्म विशेष गरेर हाई पावरमा चाहिँ लङ टर्म आउटकम चाहिँ यसको अझै केही हदसम्म राम्रो देखिन्छ।